नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामीसँग केबी लिम्बू हुनुहुन्छ। केबी लिम्बू अर्थात् नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक, पेसाका हिसाबबाट क्याप्टेन, जहाज उडाउने मान्छे। 32 वर्ष तात्कालीन शाही नेपाल वायु सेवा निगम र नेपाल वायु सेवा निगममा जहाज उडाउने पाइलट र प्राविधिकका रूपमा अनि त्यस पछाडि महाप्रबन्धकका रूपमा उहाँलाई अहिले जो प्रकारको चर्चामा रहेको वाइड बडी विमान खरिद प्रकरण छ, त्योसँगै जोडिएका धेरै प्रकरण छन्। कहिले चाइना साउथको कुरा आउँछ, कहिले लाउडाको कुरा आउँछ, कहिले चेज इयर प्रकरणको कुरा आउँछ, अहिले वाइड बडी आएको छ। यो भित्रको रहस्य के हो? अब जहाज किन्दै नकिन्ने, किन्नका लागि मान्छेको मुटु फोक्सो नै मुखमा आउने अवस्था किन भयो? आज हामी यही विषयको कुरा गर्छौँ। स्वागत छ केबी सर।
नमस्कार दर्शकवृन्दलाई पनि एभन्युज टेलिभिजनको तर्फबाट।
व्यस्तता के छ? 32 वर्ष वायु सेवा निगममा रहनुभयो, 2012 भनेपछि 7 वर्ष भयो भारततिर हुनुहुन्थ्यो क्यारे।
यतातिर चाहिँ अब मेरो लाइसेन्सको यहाँ अलिकति यो कचमच भएको थियो। अब निगमले रिन्यू नवीकरण गरिदिनु पर्ने, त्यो नभएपछि म अनि पछि आफै त्यो नवीकरण गरिएर बिचमा त्यो सौर्यमा 2.5 वर्ष जस्तो पुग्न पुग उडाएँ। त्यस पछाडि ग्रिनर पास्चर, अलिक राम्रो तलब भत्ता हाम्रो छिमेकी मुलुकमा, अनि त्यहाँ चाहिँ धेरै पाइलटको सर्टेज, त्यहाँ चाहिँ करिब 1.5-2 वर्ष उडाएँ। अब अहिले सुन्दैछु यहाँ विदेशी साथीहरूलाई साह्रै राम्रो तलब भत्ता दिएका छन् रे अनुभवी पाइलटहरूलाई। अब मैले यहाँ पनि अब यसो खोजी नीति गर्दैछु र हामी अब
होइन, केबी लिम्बू जो त्यहाँ महाप्रबन्धक रहिसक्यो, केबी लिम्बू जो त्यहाँ 32 वर्ष बस्यो, ऊ पनि कहाँबाट कुन बाटोबाट फेरि निगम छिर्ने भनेर बाटो ढुकिरह हो।
होइन, त्यो हिसाबले होइन, त्यो त अब त्यो necessity is the mother of invention हो। अब अहिले मेरो आवश्यकता भनेको अब करिब पुग्न पुग 5 वर्ष छ। मैले जानेको पेसा जहाज उडाउने हो, मेरो विज्ञता त्यही हो। अब अहिले पुग्न पुग 40 वर्ष हुँदैछ।
अहिले निगममा जहाज उडाउने भन्दा निगमको सम्पत्ति उडाउने कुरा अलि बढी चर्चामा छ। तपाईँ पनि आफ्नो समयमा अलि बढी चर्चा, विवाद, टिप्पणी त्यसैको सेरोफेरमा हुनुहुन्थ्यो। फेरि त्यहाँभित्र किन विवादित हुन जाने भने?
होइन, जहाज उडाउने मान्छेले के विवाद गर्छन् र? जहाज उडाउने भन्ने कुरा त यो त तपाईँको
जहाज त पहिला नै उडाउने गयो भने हात त लामो गर्नुभयो नि।
होइन, त्यो यसो त्यो यसलाई त्यसरी नबुझौँ। त्यो बुझ्नलाई दर्शकवृन्दलाई चाहिँ अहिले म यहाँ यो निगमको लेगासी म पस्कन चाहन्छु।
तपाईँ त 1980देखि हुनुहुन्थ्यो होइन?
तर तर पहिलाको कुराहरू पनि आफूलाई केही अलिअलि मेरो इन्ट्रेस्ट, म पहिला क्यानाडामा पढे हो। म पढ्दै जाने क्रममा क्यानाडा पढेँ। क्यानाडामा पढ्दाखेरि पाइलट बन्ने, पढ्दाखेरि नै पाइलट बन्ने इच्छा थियो। तर म गाउँमै पहिला गाउँदेखि नै पाइलट बन्ने इच्छा थियो, किनभने फुट ड्रपिङ भएको थियो हवाईजहाजबाट DC-3 रहेछ। अहिले बुझ्दाखेरि DC-3ले चाहिँ त्यो तेह्रथुमको डाँडोमा फुट ड्रप गरेको थियो, झारेको थियो।
थाहा भयो, खानेकुरा झारिदियो हवाई जहाजबाट।
अनि बादलबाट फुत्त फुत्त त्यो भित्र बाहिर गर्दाखेरि आफूलाई अनौठो लाग्थ्यो र ओहो यो त कसरी उड्दो रहेछ, म पनि अब कुनै दिन यस्तै उडाउने मान्छे बन्नु पर्ला भन्ने सोचमा निरन्तर लागिरहेँ। अनि क्यानाडा पढ्दाखेरि त्यो बारेमा पनि मैले खोजी नीति गरेँ, तर धेरै महँगो भएको हुनाले पछि नेपाल आएँ। नेपाल आएर म चाहिँ स्कलरसिपमा गएँ, क्यानाडा नेपाल सरकारको स्कलरसिपमा गएँ र अहिलेसम्म निरन्तर त्यसमै छु। अब नेपालमा पाइलटहरूको धेरै नै सर्टेज, नेपालमा अनुभवी पाइलट है। फेरि यहाँ दर्शकवृन्दमा म के अनुरोध गर्न चाहन्छु भने पाइलटको सर्टेज भन्दाखेरि होइन, पाइलटहरू त थुप्रै जागिरविहीन भएर बसेका छन् भन्ने त्यो अब जहिले पनि खोज्दाखेरि संसारभरि क्याप्टेन नै खोज्छन् र अनुभवी।
तर अनुभव त जहाज उडाउन तपाईँले नदिकन कसरी बनिन्छ र भने एउटा मान्छे पढेर आउँछ।
त्यो अन्डा कि अब यो तपाईँको फुल भन्ने हुन्छ नि, त्यो कुखुरा कि अन्डा कुन चाहिँ पहिला भन्ने कुरा हुन्छ।
ठिकै छ, आज पाइलटको कुरा भन्दा निगमको कुरा गरौँ होइन।
त्यसै हजुर हजुर
अहिले चाहिँ नेपाल वायु सेवा निगम भन्यो भने भ्रष्टाचार अड्डा भन्छन्, त्यस्तो नहुनु पर्ने हो। नेपाल वायु सेवा निगम भनेपछि मान्छेले चाहिँ सिधै वाइट बडी सम्झिन्छन्, त्यति धेरै तातो भएको छ नि बजार। तपाईँले लिगेसी भन्छु भन्नुभएको थियो नि, यो बोइङ आए पछाडि डकोटाबाट हामीले सुरु गरेको होइन, यो बोइङ आए पछाडि चाहिँ कमाउ धन्दा बढ्या हो।
होइन, यसरी म दर्शकबिनलाई यो कुरा अब अलिकति सरस्वती पहिलादेखि कसरी आयो अहिलेसम्मको यो घटनाक्रम लेगासी भन्नाले अब म यो पस्कन चाहन्छु अनुमतिसहित, किनभनेदेखि यसमा कुनै पूर्वाग्रह आग्रह के पनि छैन।
60 वर्षको इतिहास छ।
र मेरो पनि उद्देश्य के हो भनेदेखि अहिले म तपाईँहरूको यहाँ माझमा के छु भने यो निगमको then हो, आरएनएसी साई, पहिला साई नेपाल वायु सेवा निगम भनिन्थ्यो र अहिले आएर नेपाल वायु सेवा निगम। र म एउटा गाउँको चाहिँ ठिटो मान्छे, गाउँको केटो, तेह्रथुमको खराँट लिम्बू सिर्जुङ भन्ने, जहाँ चाहिँ अब राजा महाराजाहरू पुगेका छन् मलाई थाहा भएन।
तेह्रथुमको लिम्बू
डायना चाहिँ म क्यानाडा पढ्दाखेरि सट्टै त्यहाँ सिएन कता के टिभीमा बिबिसीमा देखेँ, मेरो गाउँमा चाहिँ डायना चाहिँ पुग्नु भएको छ, लेडी डायना हो।
लेडी डायना
र अब म यसरी यहाँ अब जोड्न एनएससीमा अथवा पहिलाको आरएनएससी किन विकास भएन र अब यो कस्टमरी आइटम कमिसनदेखि हुँदै गएर चाहिँ तपाईँको करप्सन चाहिँ किन चुल्यो, यो हामीले इतिहास अलिकति बुझ्न पनि जरुरी छ। एनएससी किन अब कसैले भन्छन् थाई एयरवेज त्यहाँसम्म पुग्यो भने, तर थाई एयरवेजको साथसाथै थाइल्यान्ड कहाँ पुग्यो त्यो पनि बुझ्न जरुरी छ।
होइन, खालि हामी के सोध्छौँ भने त्यो र हामी खुलेको एउटै एउटै समय मात्रै भनिदिन्छौँ नि त।
होइन, यसरी बुझौँ हामी, एनएससी कहाँ पुगेको छ भन्ने कुरा चाहिँ, एनएससी कसरी चलेको छ भन्ने कुरा, नेपाल समग्र राज्य कसरी परिचालन भएको छ, यो मैले मतलब दुःखका साथ भन्नै पर्ने हुन्छ।
देश कसरी चलेको छ।
यसमा मेरो कुनै पूर्वाग्रह छैन। म पनि विकास, हामी सबै नेपालीले के चाहन्छौँ भनेदेखि विकास होस्, हामी विदेशी नपरोस्, यही माटोमा हामी काम गर्न पाऊँ, यो त सबैको चाहना हो नि। फेस र कुनै पनि नेपालीले एनएससीमा जहाज नथपोस् भन्ने कहिले पनि चाहँदैन।
तर अब त जहाज थप्न को चाहन्छ?
अनि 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 जहाज थपेर नाफामा उडोस् ताकि हाम्रो ट्याक्स पेयरबाट त्यहाँ पैसा चाहिँ बाल्लोमा हालेको जस्तो नहोस्। र अब मैले लेगासीको कुरा गर्दाखेरि म तपाईँले डकोटाबाट सुरु गर्नुभयो, डकोटा र
त्यहाँ त अहिले नजाउँ, किनभने त्यो त धेरै अगाडिको कुरा भयो।
होइन डकोटा र म डकोटा ट्विन अटर, डकोटाको एउटा पाटो छ, डकोटाको साथसाथै हार्बिनहरू चाइनिज जहाजहरू पनि फोङ्सु आदि इत्यादि पनि थिए है, थिए।
2050-15 को बेलाको त्यो विक्रममा
त्यस पछाडि म अलिकति जोड्छु फ्रेन्चहरूको पालादेखि। फ्रेन्चहरूले छोटो समय त्यहाँको व्यवस्थापन ल्याएका थिए। फ्रेन्चहरूको then के भयो भनेदेखि एउटा ट्विन अटरको इन्ट्रोडक्सन नेपालमा, यो जम्मै STOL field, short take off and landing. त्यस पछाडि 727 को यहाँ इन्ट्रोडक्सन भयो। त्यो दुईवटा जहाजहरू प्राय कि सरकारी ग्रान्ट कि भनेदेखि फ्रेन्चहरूले नै 727 ल्याएको हुनाले त्यसमा यो अब कमिसन कति भयो भएन मलाई अब थाहा भएन, करप्सन भएन है, करप्सन भएन त्यहाँ, म त्यति मात्रै जोड्छु।
यो राम रमाइलो त्यति आएन।
अब 757बाट म कुरा यहाँ चाहिँ दर्शकवृन्दको अगाडि जोड्न चाहन्छु।
बोइङ जब सुरु भयो
बोइङ 757। अब बोइङ 757 1987मा यहाँ आयो। यो अत्याधुनिक त्यो जमानामा हामी दिल्लीमा त्यो जहाज लगेर जाँदाखेरि मान्छेहरू वरिपरि हेर्न आउँथे, त्यस्तै दुबईमा पनि हेर्न आउँथे, साह्रै यो त्यो अत्याधुनिक भनेर। तर यसमा यो कसरी किन्यो भन्ने कुरा म अलिकति यहाँ चर्चा गर्न चाहन्छु। 757 भन्दा पुरा होमवर्क चाहिँ एयरबस 310 को भएको थियो, सम्पन्न भएको थियो।
त्यो दुईटा फरक फरक कम्पनी बोइङ र एयरबस
र त्यस बेला बोइङ र एयरबस, र त्यो आउने प्राय निश्चितै थियो, निश्चित थियो। तर त्यस बेला पञ्चायती राज थियो र निर्णय कहाँबाट हुन्थ्यो त्यो मैले यहाँ भनिरहनु पर्दैन।
दरबार
हो, अब त्यहाँ अब दाजुभाइ अथवा भाउजू भाइको के कुरा मिलेन, रातारात एभरेस्ट सेराटन होटेलमा एयरबस 310बाट बोइङ 757मा चेन्ज ओभर भयो,
किन्न खोजेको थियो एयरबस, तर केही इन्ट्रेस्टले गर्दा गइयो बोइङमा।
र यसमा अर्को इन्ट्रेस्टिङ कुरा पनि म जोड्छु। पञ्चायती राजमा अविश्वासको प्रस्ताव पहिलो र अन्तिम सूर्यबहादुर थापाजीलाई हटाएर लोकेन्द्रबहादुर चन्द बाबु साहब आउनुभयो रातारात, र एयरबस 310बाट बोइङ 757मा गइयो।
यसलाई यसो भन्न मिल्छ? हुन त तपाईँ कति कुरा लुकाउनुहुन्छ या खुलेर बोल्नुहुन्छ, तेह्रथुमको त्यो डाँडोको लिम्बूको छोराले खुला बोल्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने तपाईँको लिनु दिनु पनि आज केही छैन।
अब होइन खुलेर भने म होइन
त्यति बेला चाहिँ जहाज खरिद गर्दा आउने कमिसन, नाफा, घिउ, नौनी जे भन्ने हो, त्यो चाहिँ ठुलो घरमै जान्थ्यो,
होइन म फिगर म होइन अब त्यो त अब त्यसमा त अब तपाईँ हामीले के लुकाउनु छ र, होइन?
प्रश्नै छ।
त्यस बेला त के थियो र, अब त्यो परिचालन एउटैमा जान्थ्यो, अहिले धेरै ठाउँमा जाने न हो।
अहिले घर घरमा बाँडिन्छ, त्यति बेला एउटै घरमा जान्थ्यो।
अब यो अर्को इन्ट्रेस्टिङ कुरा म फिगरबाट मात्रै बताउँछु। राजीव गान्धीजीले त्यस बेला चाहिँ बोइङको स्टडी गरे त्यहाँ इन्डियामा 757, र राजीव गान्धीजीले रातारात त्यहाँ पनि 320मा गए। राजीव गान्धी उहाँ इन्डियाले मैले सुन्नमा आएको करिब 35 मिलियनमा एउटा, तर उहाँहरूको अर्डर चाहिँ अब 20-30वटा हुन्थ्यो, 40वटा हुन्थ्यो होइन। हामी कहाँ त दुईवटा, त्यो कतिवटामा त्यसमा पनि फरक पर्न आउँछ। अब हामी कहाँमा चाहिँ दुईवटाको एक पुग नपुग दुईवटा 757 45, मैले सुन्न आएको 45 45 पऱ्यो अरे, 45 45 90 मिलियन, र दुईवटा जगेडा इन्जिन गरेर जम्मा हामीले त्यस बेला 107 मिलियन। तर एउटा राम्रो पक्ष के थियो भने हामीले किस्ताबन्दीमा किन्यौँ, र त्यस बेला पनि एउटा चाहिँ जो के भयो भनेदेखि यहाँबाट क्याप्टन साहबहरू उहाँहरू अहिले हुनुहुन्न, एकाध बाहेक कोही पनि हुनुहुन्न। एकजना क्याप्टन साहब साह्रै फर्स्याइलो हुनुहुन्थ्यो, उहाँले के भन्नु के हेर केबी, हामी सियाटलमा गयौँ, ल्यान्ड गरेपछि त captain do you need landing lights भनेर सोध्यो अरे क्या, तपाईँलाई ल्यान्डिङ लाइट चाहिन्छ कि चाहिँदैन भने। अब त्यहीबाट चाहिँ मैले साङ्केतिक भाषा बोलेँ, त्यहीबाट चाहिँ कस्तो थियो के थियो त्यस बेला चाहिँ अब यो अनियमितताको पाटो के थियो भन्ने कुरा त्यसले पनि अलिअलि प्रश्न आउँछ।
अवस्था
र अब त्यस पछाडि 46 साल सुरु भयो। म 46 साल पछाडिको प्रजातन्त्रको यो म दुई तिनवटा कुराहरू म आफै संलग्न भएको हुनाले
प्रजातन्त्रकाल तपाईँले सम्झाइदिनु पर्ने लाउडा, चाइना साउथ वेस्ट भाडा, ल धमिजामै जाउँ, छोटो छोटोमा सक्दै जाउँ।
होइन म धमिजाबाट सुरु गर्छु। तपाईँको छोटो रामहरि जोशीजी हुनुहुन्थ्यो पर्यटन मन्त्री, र दुईवटा 767 चाहिँ आयरल्यान्डमा आउनलाई पेन्ट भइसकेको थियो।
पर्यटन मन्त्री
सुन्नुहोस् है कस्तो रमाइलो कुरा। र त्यो पनि रातारात त्यो चेन्ज भयो, धमिजाको प्रकरण सुरु भयो। र त्यस बेला म धमिजा दिनेश धमिजा, त्यसले अब संस्थालाई राम्रो गरेन र त्यस बेला म पावरमै थिएँ।
धमिजा भनेको हाम्रो एजेन्ट थियो होइन?
यो कुरा म जोड्दैछु है। तर मैले
पावरमा थिएँ भने मेरो पनि केही हात थियो,
अब
अर्थात् म कहाँ पनि के आइपुग्यो,
हात होइन, हात नभएकोमा म खुसी छु।
नजराना आएन।
मैले होइन मैले फरक मात्र राखेर गएको मान्छे। मैले यो इन्डस्ट्रीमा, एयरलाइन इन्डस्ट्रीमा यसरी संस्था अगाडि बढ्दैन भनेर मैले नोट अफ डिसेन्ट राख्छु, मैले आपत्ति राखेँ।
तपाईँको आपत्ति के थियो धमिजामा?
र त्यस पछाडि उहाँहरूले ल ठिक छ त्यसो भने भइगयो भनेर मैले सही नै गर्नु परेन, म बचेँ। त्यस पछाडि आयो तपाईँको चाइना साउथ वेस्ट भाडा, म तपाईँलाई भन्दैछु भाडाको प्रकरण।
भाडा प्रकरण। भीम रावल हुनुहुन्थ्यो जस्तो लाग्छ।
अब को कामरेड हुनुहुन्थ्यो मैले बिर्सेँ होइन। अनि त्यस पछाडि उहाँ त्यो अब त्यस बेला पनि उहाँले निर्णय गर्नुभयो, मलाई पछि सही गर्ने कुरा आयो, मैले यसो हेरेँ, ए सरहरूको सही भइसकेछ, अब मैले किन सही गर्नु जरुरी पऱ्यो भने त्यहाँबाट पनि म बाल बाल बचेँ। त्यस बेला पनि म अपरेसन डाइरेक्टर थिएँ, पहिलोपल्ट पनि अपरेसन डाइरेक्टर थिएँ।
त्यसमा चाहिँ के त्यति बेला चाहिँ के भाडामा ल्याउनु हुँदैन या भाडा बढी के विषयमा हामी अल्झेको बढी?
अनि त्यस पछाडि आएर
चाइना साउथ वेस्ट किनेको होइन नि त्यो त।
होइन यस्तो हो तपाईँको चाहिँ अब त्यस बेला चुनाव हुन लागेको थियो र मैले यो दर्शकवृन्दलाई एउटा कुरा यहाँ भन्नै पर्ने, यो सत्य अब तितो सत्य, अब जति पनि यहाँ यस्तो प्रकरणहरू भइरहेको देख्छु म चाहिँ प्रायः चुनावी
मसला
होइन, चुनाव हुने, चुनावको मुखमा हुने जस्तो देखिरहेको छु क्या।
खर्च चाहिन्छ होला।
अब के हो त्यो, अब त्यो बुझ्ने कुरा हो। अनि त्यस पछाडि आएर अर्को आयो फेरि यो चेसियर।
चेजियर प्रकरण त्यो एमलालजीको पाला।
अब चेसियर पहिलो दुईटा प्रकरणमा म अपरेसन डाइरेक्टर थिएँ, एउटा की पोस्टै हो अपरेसन डाइरेक्टर।
तर दुईचोटि बच्नुभयो, एकचोटि फरक मत लेखेर एकचोटि सही गर्न परेन।
अनि त्यस पछाडि आयो चेसियर। अनि चेसियरमा मैले सुरुदेखि नै के भन्यो भने हाम्रो सोझो मान्छे हुनुहुन्थ्यो हङकङ राणाजी, अनि मैले हङकङजी यो बच्नुहोस् है। अनि उहाँले के भन्नु भने अब तपाईँ कर्पोरेट डाइरेक्टर हुनुहुन्छ, तपाईँले सिफारिस गरेपछि न मैले गर्ने हो भने। अनि मैले के भने अब मेरो त कुरा छोड्नुहोस्, हुनसक्छ तपाईँले यो प्रोजेक्टमै प्रवेश नगर्नुहोस्। हेर्नुहोस् त त्यो जहाजै नभएको। एवं रीतले चाहिँ अब यो हामी के गर्यौँ भनेदेखि संस्थाको गति, तपाईँ संस्थालाई यो प्रगति, भाडा अथवा यस किसिमका चाहिँ प्रकरणहरूबाट अहिले ज्वलन्त हामीले देखिरहेछौँ कहाँ पुगेका छौँ।
तर केबी सर, अर्को एउटा प्रकरण बिर्सिन नहुने छ नि, तत्कालीन प्रधानमन्त्री पनि तानिनु भएको थियो लाउडा, त्यो त अदालतमा पनि पुग्यो, यहाँसम्म कि न्यायाधीशहरूको दुईटा न्यायाधीशको जोइन्ट बेन्चमा बसेको थियो, दुईटा न्यायाधीशको फैसला नै फरक फरक आएको
होइन होइन, यी चारवटा र बिचमा अब सबभन्दा ठुलो यी मध्येमा ठुलो चाहिँ अब लाउडा भन्ने अब मैले पढेको छु होइन।
थियो। गिरिजाप्रसाद कोइरालाको नामै जोडेर आयो।
अब त्यसमा पुग नपुग 2.5 अरब रे होइन, अब त्यो कति हो फ्याक्सन फिगर। तर के हुन आउँछ भनेदेखि अहिलेसम्म जति पनि यी प्रकरणहरू छन् नि, आरएनएसीको अधोगति हुनमा विशेष भूमिका खेलेको छ। र मैले अघि नै भने नि, अब पञ्चायती राजमा त अविश्वासको प्रस्ताव भयो भनेदेखि यो कत्रो प्रकरण हुँदो रहेछ तपाईँको।
यो जम्मैको बिचमा केबी सर, यो जम्मै बिचको कुरा चाहिँ तपाईँले पञ्चायतको पालाको जो हामी एयरबसबाट बोइङमा जसरी गयौँ 87मा, अर्थात् तपाईँ चाहिँ दिनेश धमिजा प्रकरण त्यति बेलाको प्रजातन्त्र आए पछाडिको पहिलो र ठुलो हङ्गामा थियो होइन।
मलाई 80sतिर
हुँदै हामी चाइना साउथ वेस्ट, चेज, लाउडा दशौँ वर्षसम्म अदालतमा मुद्दा चल्यो र वाइट बडी, यो जम्मैमा यति धेरै हल्ला हङ्गामा चाहिँ खानपिनकै कुरा हो कहीँ न कहीँ।
अब त्यो त अहिलेसम्मको अदालतको, अब त्यो सम्मानित अदालतको म त्यो उहाँहरूले गरेको कुरामा केही भन्नु छैन, तर त्यस्तो नहुँदो भनेदेखि त त्यो 2.5 अरबको कुराहरू किन आउँथ्यो होला जस्तो लाउडामा। अब धमिजामा पछि गएर आउट अफ कोर्ट सेटल भयो इन्टरनेसनल कोर्टमा, त्यस बेला पनि संस्थालाई घाटै पर्यो।
यो चाहिँ एउटा एजेन्ट कमिसन हुन्छ नि होइन, त्यो चाहिँ अथेन्टिक एजेन्ट कमिसन, त्यो बाहेक पनि त्यहाँभित्र यति ठुलो चलखेल हुँदो रहेछ होइन।
हजुर
तपाईँले त देख्नुभयो नि, 5-6वटा त मुद्दै भोग्नुभयो क्यारे, सहभागी कति हुनुभयो?
होइन, म त्यो कारणले मतलब त्यसरी म यहाँ त्यसलाई म क्ल्यारिफाई गर्न चाहन्छु। म महाप्रबन्धक भएर गएँ, जुन संस्थामा एनएससीमा गएँ, म पनि जहाजै थप्नलाई गएको हो, जहाजै किन्नलाई। तर के छ भनेदेखि मेरो भनाइ बारम्बार यो चलन चल्ती भन्दा जे चलन चल्ती, अघि मैले तिनवटा सी चलाएँ, कस्टमरी र कमिसन, त्यो दायराभित्र रहन्जाल र इन्टरनेसनल नर्म्स को परिधिभित्र रहेर काम कारवाही गरिएको छ, नियम प्रक्रिया मिलाएर गरिएको छ भने र आएर जहाज राम्रोसँग उड्यो, घाम ताप्ने मात्रै होइन, तपाईँको 320 आयो योभन्दा अगाडि 320, त्यो पनि 6-8 महिना घाम तापेर बस्यो। अब अहिले अब ठुलो जहाज आएछ, त्यो पनि सुरुमा घाम ताप्यो, अहिले पनि 6-8 घन्टा होइन, 6-8 घन्टा उड्नु, त्यो पनि घाटामा उड्नु भनेको
अहिले पनि जम्मा 6-7 घन्टा घामै ताप्नु त भयो नि।
होइन। यो त हाम्रो संस्थाको लागि त फाइदाजनक त भएन नि।
तर तपाईँले भनेको केबी सर, प्रदीप गेवाली पर्यटन मन्त्री भए पछाडि पहिलोपटक उहाँलाई यही प्रश्न सोधिएको थियो क्या, तपाईँको उद्देश्य के हो भनेपछि नेपाल वायु सेवा निगममा चाहिँ जहाज थप्ने हो भन्नुभएको थियो होइन।
अनि त्यस पछाडि
मैले मदन खरेल त्यति बेला पहिलोपटक चाहिँ वायु सेवा निगम जाँदाको उहाँको अन्तर्वार्ता पनि पढाएको थिएँ। म आन्तरिकमा 9वटा र बाह्यमा 14वटा, आन्तरिकमा 7वटा र बाह्यमा 14वटा जहाज पुर्याउँछु, के अरे आन्तरिकमा 14 बाह्यमा 7वटा पुर्याउँछु भन्नुभएको थियो होइन।
आन्तरिकमा कति?
आन्तरिकमा 14 त्यो त छ के अरे हाम्रा सानातिना गरेर अहिले बाह्यमा 7 भन्नुभएको थियो। आज मदन खरेल ती हुनुहुन्छ कार्यकारी अध्यक्षसहित होइन। तपाईँले पनि भन्नुभयो म पनि जहाजै थप्न गएको थिएँ। सबै जहाज थप्न जाने भने चाहिँ वायु सेवा निगम चलाउन कि आफ्नो घर चलाउन?
होइन, तपाईँको अब 14वटा 9वटा भनेपछि तपाईँको पाइलटहरू चाहिने 200 भन्दा बढी मैले हिसाब गरेको है। अब एक दुईजना पाइलट लिनलाई चाहिँ अहिले भारी बात भइरहेछ त्यो संस्थामा, निर्णय गर्न सक्दैनन्। हेर्नुहोस्, एउटा तपाईँको हायर अथोरिटीमा बसेपछि निर्णय गरिन्छ र निर्णय हुनुपर्छ। अब तपाईँको जहाज उडाउनलाई त पहिलो इन्जिनियर पाइलटहरू त चाहियो र विभेदशील जुन बाहिरको मान्छे आउँदा बढी दिने, यहाँ नेपालीहरूलाई कम दिने, त्यो त्यो त्यही त्यही चलन छ, त्यसको अन्त्य हुनु पर्यो सदा।
अहिले पनि त्यही चलन छ त हाम्रो।
र अरू
होइन, निगमै चल्छ कि चल्दैन भन्ने भइसक्यो यहाँ भने। अब जहाज कसले किन्छ, कसको छ त्यत्रो मुटु र फोक्सो?
होइन न, सुन्नुहोस् न, यो त म यो तितो होइन न, तितो सत्य के हो भने अहिलेको मोडालिटी अनुसार चाहिँ थेक्न गाह्रो हुन्छ।
जहाज भए पाइलट चाहिने हो,
अहिलेको मोडालिटी अनुसार तपाईँको हेर्नुहोस्, एउटा कुरो के छ भनेदेखि दर्शकबिनलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो एयरलाइन इन्डस्ट्री र एयरलाइन इन्डस्ट्रीको सेफ्टीको कल्चर फर्स्ट एन्ड फरमोस्ट हो, सेफ्टीको कल्चर। र त्यो सेफ्टीको कल्चरसँग चाहिँ करप्सन चाहिँ हाराहारी जाँदैन कहिले पनि, जाने होइन, जाँदैन।
जानु हुँदैन।
यसले it affects safety, तपाईँको सेफ्टीलाई भोलि गएर चाहिँ तलमाथि पार्न सक्छ। अनि होइन सुन्नुहोस्, यसमा
तपाईँसँग सिङ्गल वर्ड एन्सर मैले चाहेको चाहिँ नेपाल वायु सेवा निगम आज जहाँ पुगेको छ, जसरी डुबेको छ नि केबी सर, यो चाहिँ करप्सनले हो।
त्यो त हो, त्यसमा त त्यो त तितो सत्य हो। अनि अर्को कुरा म तपाईँको यो ब्ल्याकलिस्टको कुरा जोड्छु। एउटा अफ्रिका कन्टिनेन्टमा सबभन्दा बढी करप्सन छ, हेर्नुहोस् है। अब मैले यहाँ चाहिँ मतलब अनप्लेजेन्ट तरिकाले पनि यो भन्नुपर्नेछ। भनेपछि त्यहाँ अफ्रिकामा सबभन्दा बढी करप्सन छ र त्यही महाद्वीपका धेरै एयरलाइनहरू ब्ल्याकलिस्टमा छन् र त्यसको साथसाथै नेपाल वायुसेवा निगम पनि जोडिएको छ, हेर्नुहोस्।
युमा त हामी ब्ल्याक लिस्टेडै त छौँ नि।
र यो कुरा चाहिँ यो त बहुत गम्भीर कुरा हो क्या। तपाईँको ब्ल्याकलिस्ट भन्ने कुरा चाहिँ सेफ्टीसँग छ, सेफ्टी र करप्सन चाहिँ टुगेदर कहिले पनि जाँदैन हाराहारी।
जहाज किन्दा बिग्रिएको कुरा चाहिँ के हो? जहाज त किन्नु छ, किन्नै पर्छ। जहाज नभए त तपाईँ केमा यात्रु बोक्नुहुन्छ?
होइन न, जहाज
2000 मान्छे दैनिक नेपाल आउँदो रहेछन्, 1000 त युवा नेपालबाट बाहिर जाँदो रहेछन्।
होइन, जहाज नकिन्नु कसले भनेको छ र? आम नेपालीले त तपाईँले जहाज नकिन्नु भन्नुभएको छ र?
तारणी दत्त चटौत दरबारदेखि सुरु भएर रविन्द्र अधिकारीसम्म आउँदा जहाजले को कोलाई कति डाम्यो देख्नु भएको छैन?
सुन्नु होइन, त्यो त मैले अघि सुरुदेखि नै पञ्चायती राजदेखिको कुरा गरेँ, त्यस बेला अब बोल्न पाइँदैन थियो।
त्यति बेला देवर भाउजूमा जान्थ्यो, अहिले छोराछोरीमा जान थाल्यो।
अहिले प्रजातन्त्रको चाहिँ एउटा राम्रो पक्ष भनेको हामीले बोल्न पाएका छौँ। अब यो पनि के छ भनेदेखि अहिले यहाँ यो वाइडवाडी काण्डमा मैले के देखेँ भनेदेखि होइन मलाई फसाइयो, मलाई के अरे मैले त राम्रै काम गरेको, मेरो चाहिँ यो अब पुग नपुग 40 वर्ष हुन लाग्यो। म ठुल्ठुला तिनवटा प्रकरणबाट Dhamija, China South West, Chase Air, म के पोस्टमा भएको मान्छे, म सही नगरेर फरक मत राख्न त पाइँदो रहेछ नि त त्यस बेला पनि।
तपाईँ जस्तो सही नगरेर भगुवा तपाईँ जस्तो सही नगरेर भगुवा भएर बसेर चाहिँ जहाज आउँछ त?
भनेपछि यहाँ अहिले होइन किन भगुवा अहिले होइन, त्यो जहाज ल्याएर फाइदा भएको भए, एनएससीको चाहिँ गति लिएको भए, एनएससीको चाहिँ प्रगति भएको भएदेखि त ल ठिक छ, मैले
सर, प्रगतिलाई जहाज त चाहियो चाहियो नि, जहाज बिना त तपाईँ केमा बोक्नुहुन्छ भने?
होइन जहाज ल्याउनलाई पहिलो कुरो त आफ्नो घाँटी हेरेर हाड निल्नु पर्यो।
अहिले बिग्रिएको कुरा के हो भनिदिनुहोस् न, मिनेट समय बाँकी छ।
नम्बर एक होइन कति
अहिले बिग्रेको चाहिँ के हो? मिनेटमा समय छ।
होइन, बिग्रिनु त दुई तिनवटा कुरा। तपाईँको रिजनल कमनालिटी, एउटा रिजनल कमनालिटी, तपाईँको मुख्य कुरो चाहिँ आफ्नो यो सोट स्ट्रेङ्थ विकनेस एनालाइसिस होइन, opportunity and threat, त्यो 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 चाहिँ गाम्भीर्यता तरिकाले हेर्नु पर्यो।
opportunity threat,
अरूले चाहिँ मतलब धुरी चढ्यो भनेर त घोडा चढ्यो आफू धुरी चढ्नु भएन होइन।
घोडा चढ्यो भनेर हामी धुरी चढ्न भएन।
र कमनालिटी, रिजनल कमनालिटी भन्दाखेरि जहाजको मात्रै कमनालिटीको कुरा आउँदैन, तपाईँको अरू अन्य रिसोर्सेसको, इन्जिनको कमनालिटी, तपाईँको आएर चाहिँ महँगो यन्त्रहरूको, जहाजभित्र भएको जति पनि महँगो यन्त्रहरू छन् त्यो पनि कमनालिटी हेर्नु पर्यो। यहाँ त कस्तो के देखिया छ भने सबभन्दा महँगो चाहिँ किन्ने,
त्यसो भएपछि धेरै आउँछ नि त।
सबभन्दा महँगो किन्ने, यो रिजनमा हुँदै नभएको इन्जिनहरू किन्ने
बोइङबाट एयरबसमा गयौँ नि हामी।
होइन। यो कुरा पनि मैले अलिकति भने, यो 320 र 330 चाहिँ यहाँ चाहिँ यो हौवा के गरिरहेको छ भने सेम रे कमनालिटी र सेफ्टीको कुरा के भन्छ भने त्यो चाहिँ अब बोइङको कमर्सियल डिपार्टमेन्टले पनि के भन्थ्यो भनेदेखि हाम्रो जहाजहरू त प्रायः सबै कमनालिटी हुन् र एयरबसको मार्केटिङ त्यो कमर्सियलले मार्केटिङले पनि त्यही भन्छ। यो कुरा चाहिँ सोध्नुपर्ने, डिटेलमा सोध्नुपर्ने चाहिँ त्यहाँको त्यो बोइङको सेफ्टी र बोइङको अपरेसन र एयरबसको पनि सेफ्टी र अपरेसन। 320 र 330 एउटै हुन्छ तपाईँको त्यो सुन्नुहोस् है।
म यसो गर्छु केबी सर, यो विषयमा विस्तृत कुराकानी तपाईँ प्राविधिक पनि भएको नाताले हामी अर्को अलि लामो चरणको कार्यक्रम गरौँ। आज चाहिँ कम्तीमा पनि हाम्रो दर्शकका लागि यो बिहानमा हामीले वार्मअप गऱ्यौँ भन्ने बुझौँ। सरले फेरि हामीलाई समय दिनु पऱ्यो, अहिले मैले धन्यवाद भन्नु पऱ्यो।
हस्, दर्शकवृन्दलाई पनि मेरो तर्फबाट यो कार्यक्रम हेरिदिनु भएको धन्यवाद
हामी फेरि कुराकानी गर्छौँ, अर्कोचोटि भेटौँला।
र नमस्कार।
केबी लिम्बू आज हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँको 32 वर्षको नेपाल वायुसेवा निगमभित्रको अनुभव, जहाज उडाउन थालेको 40 वर्षको यो समय, बोइङ एयरबस जसरी आज हामी चाहिँ यो हाइड एन्ड सिक लुकी र रुमाल लुकाई जो प्रकारको खेल खेलिरहेछौँ, यो भित्र जहाज किन्नु नै छ, वायुसेवा निगमको प्रगति गर्नु नै छ, तर जहाज किन्छ कसले अनि यसभित्र के के हुन्छ, आज केही कुराकानी मात्र गऱ्यौँ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभिन्युज खबर। नमस्कार।